बसेको तपाईँहरूले दाजुलाई यस्तै भड्काउनु थिएन।
हुन्छ।
म खाँदैन यो अचार। यो त फुटेको छ।
के हुने? यहीँ बसेर खाने।
दिदी भाइ आइपुगे।
यहाँ दाइलाई दाल दिनु।
अब कति दिदी भाइ?
उयो माथि बस्नु न। खाने
ए मम्मी, त्यसो भए म मासु खाँदैन, सुप र भात मात्रै खाइदिन्छु।
लु खाऊ, सुप।
नाइको मम्मी, म यो खाँदैन मासु।
खाना।
औँसी आज आयो।
रगत हौ।
त्यो चाहिँ के हो रातो?
खा न।
लोकल कुखुराको मासु आज फर्स्ट टाइम कति 5-7 लगभग होला 6-7 वर्ष भयो होला मैले मासु नखाएको, धेरै आज खाँदैछु।
लु सुप र भात खाऊ, मिलेर भने अहिले दाल दिउँला, मासु नखाने।
यो त मासु नखाने।
यो मेरो अलिकति अग्लो छ।
हुन्छ
खाऊ खाऊ, खानु बस्छु।
ल हजुर, म चाहिँ कति वर्षमा
रेकर्ड हो। 10, 12, 10 वर्ष होला अरे।
11 वर्षमा गाउँ आएको, 11 वर्ष अरे, मलाई थाहा छैन।
ठ्याक्कै 11 वर्षमा आउनुभयो दाजु।
अनि 11 वर्षमा मासु पनि फर्स्ट टाइम खाइयो। ल ओहो कस्तो हुन्छ होला,
त्यति गरेर
लाग्यो।
मिठो हुँदो रहेछ त लोकल कुखुराको, लोकल भाले चाख्छु त म।
नुनहरू के कसो भयो?
मिठो छ, मलाई त मिठो भयो। खतरा।
दामी भएछ, धेरै वर्षपछि खाएर म त दामी मिठो लाग्यो।
टेस्टी हुन्छ नि यताको। के खानु खाने हो?
अस्ति छ्यामाले पनि
खाने
भन्दै थियो, छ्यामाले भन्दै हुन्थ्यो काटौँ खाने भन्दै थियो, म त खाँदैन छ्यामा भने,
छामाहरूले मिठो पकाउनु न यसरी।
नकाट्नु म त खाँदिनँ भनेको थिएँ।
आयो भने
पछि गाउँमा गएर सिकेर आउँछु भनेको त, गाउँमा गएर खाएर आइज अनि काट्नुपर्छ भनेर, खाने नि त म गएर फेरि
तपाईँ आफै पकाउने भने मात्रै, नभए त्यहाँ पकाएको खानुहुन्न तपाईँ।
म पकाउँछु नि।
अन्त छ्यामाले मात्रै मिठो पकाउँछ। कति मिठो भएको भयो नि मासु।
भएन।
खोर्सानी त पिरै छैन त।
पिरै छैन हौ यो मान्छे कहाँबाट ल्याएको खोर्सानी हो?
हो र
हाम्रो खोर्सानी यसपालि के रोग लागेर बढ्यो कि के लागेर भएन। खानु त पाइन्छ। के हो हजुर?
मुस्ने हो होइन, मुस्ने भनेको नि।
उसले मुस्दैन र
केही हुँदैन।
अहिले केही पनि नल्याऊ, अहिले एकछिनमा माग्छु म आफै।
त्यसलाई अलिकति सुप लगाइदिन्छु भने
नानी मामलाई दिउँ झोल मात्र ठिकै छ नि।
तपाईँहरूलाई पुग्छ। मासु नखानेहरूलाई यतिले पुग्छ।
अस्ति नै तपाईँहरू आएको बेला चाहिँ त्यो बिमला फुपू आएको बेला चाहिँ कस्तो नमिठो भएको थियो कि है, आपत्तै आपत परेर कोही बिरामी भएर फोन गरेर भात खाँदा खाँदै कराएर कोही कस्तो झोल पनि कति धेरै लगाएर धेरै जानुभयो। कुखुरा त ठुलै थियो।
बिमलाहरू आउँदैन अरे। मासु त पुग्छ भने मलाई।
के?
हजुर भन्नुहोस् त, दही त खानु त भयो, खानु न थोरै,
भयो मलाई त पुग्छ मासु, पुग्छ म
मलाई त पुग्छ, यो निधुङको खाने हो म।
अलिकति खानु न, मिठो भयो भने।
भयो।
अनि
हुन्छ।
ए दादी, त्यो पिङ्क भएछ।
भात चाहिँ अलिकति खानु पऱ्यो म बरु।
के
त्यो दसैँको।
पिङ बन्दै होला खानु। माथि लाउने भन्दै थियो अस्ति खर्ली लाएको त्यति खाना खानु त
अनुहार धेरै हुन्छ लु भयो।
पिङ गर्ने अलिकति अब
खानु त्यति दाजु पनि खानु पऱ्यो।
भात अलिक खाने लाउनु
ए ठाउँ
के हो?
धेर भयो क्या मलाई।
खाऊ अब।
इनामेलै इनामेल छ नि सबै। म आज लगाइसक्ने अनि लुगा रिजेक्ट खाने। सानोहरूमा पनि खाऊ है अलिअलि, तिमी खाऊ है मा। भयो तिमी रस लगाइदिनु अलिक भयो।
कुखुरा मासु सुरु गरेँ।
राम भाइ र सोम भाइले यो भिडियो हेर्नुभयो भने अब दिप दाइलाई कुखुराको मासु खुवाउनु है त्यहाँ नाटक गर्दाखेरि।
ब्रोइलर त खाँदैन म त।
दाजु दाल लगाइदिउँ दिदी,
दाल भयो मलाई फेरि छैन।
पुग्यो।
त्यो मासु हुँदा पनि दाल कसले खान्छ?
नपकाउनु पर्दो रहेछ नि त दाल।
अँ
म त्यस्तै त्यो लाग्दै थियो, पकाइ सुँगुर आज कुटा खाएको रहेछ नि त, बिगार गर्दैछु लालच कता
मिठो भयो बाबा,
धेरैमा खाएर हो कि
मिठो छ। खोर्सानी पिरो भएन। खानु भयो नि।
दुईजना कति बेला आइपुग्नुहुन्छ?
लोकल त दाल पनि साह्रै मिठो हो।
त्यही भएर मैले कालो दाल चाहिँ पाइनँ कि अर्को खालको चाहिँ पाएँ होइन, कालो दाल चाहिँ पाउँदै पाएन, खोजेको
आजभोलि सबै सिजन सिद्धिसक्यो।
सिजन अफ भएछ सबै।
बरु यो लाम्चे चाहिँ पिरो रहेछ क्या खोर्सानी।
बिग्रियो।
खै यता पिरो छ।
अन्त फेरि भयो
खानाहरू ल्याइदिन्छु है दाजु दिदी, तरकारी
भयो पुग्यो मलाई सबै पुग्यो,
पुग्यो बहिनी खानु भयो।
मैले सोचेको
सबै पुग्यो।
के भयो, के भएर खोकी चलेको?
अहिलेको साल निदुङको खोकी रोकिएन त्यत्रो औषधि खुवाएर पनि।
कोरोना लागेको थियो के हो? त्यो कोरोना लागेपछि त त्यो खोकी त नि कति चल्छ त, एक वर्ष निको नभएको मलाई त अहिले चाहिँ निको भयो, नभए चाहिँ कोरोना लागेको नि पोहोरैको त दुईचोटि पो लाग्यो मलाई त।
कोरोना लाग्यो तपाईँलाई पनि? ए मलाई नि लाग्यो।
मलाई चाहिँ धेरै खोकी चल्ने अनि हाडहरू दुखेर खोक्दा खोक्दा जहिले पनि बेलुकैपछि खोक्दा खोक्दा रात परेपछि जहिले खोकी चल्छ।
मलाई चाहिँ भित्र ज्वरो मात्रै आयो क्या।
मलाई त सबै थोक ज्वरो, रुगा, खोकी, हातखुट्टा दुखेर गर्नु कपाल बाँधेको छ अनि गर्दैन
मासु खाइयो मिठो गरेर भयो, रिजल्ट कस्तो हुने थाहा छैन।
हुन्छ होला।
शङ्का गर्दै नखानु।
सुते फेरि अहिले नै खानुभएको भने हुन्छ, परे बिरामी हुनुभयो भने फेरि रोकिन्छ।
हुँदैन होला।
मासु खाने निलो मासु खाने
मासु खाने। विमला दिदीहरू आउनुहुन्छ अरे दसैँमा।
थाहा छैन मलाई त। चुनाव भए त सबै फोन गरेर गर्थ्यो, अब त फोनै गर्नु छोड्यो।
अबको चुनावमा यहाँबाट को उठ्छ मङ्सिरमा?
विष्णु कुमार राई नाम धेरैजना आउँछ, कसले टिकट पाउँछ? भूपेन्द्र होला सङ्घमा
भूपेन्द्र पनि उठ्ने हो।
प्रतिनिधि सभामा।
पाउन चाहिँ भूपेन्द्रको फिक्स भएकै छैन तर।
मम्मी ए मासु।
त्यही ठाउँमा राख।
सुँगुर थुन्नुपर्छ है।
चढ्छ चढ्छ र आफै पस्दैन,
थुन्नुपर्छ।
छेकेर थुन्नु।
निक्लिने बित्तिकै थुन्नु भने फेरि निस्किहाल्छ, एकछिन चल्दियो भने अनि एकछिन निस्किँदैन फेरि।
ल दामी भात खाइयो,
अब आज र भोलि होला निस्कोस्।
त्यही भएर सोधेको। मर्ने बेला त अन्तिम इच्छा पुरा गरिदिनु पर्यो नि त।
धेरै भात खायो।
भरेदेखि त यति भात नखानु पर्यो, धेर भयो।
मैले पनि त खाएँ।
रुचेको खानुपर्छ हौ, केही हुन्न।
त्यो हिजो दिउँसो भात खाएको कति धेरै खाएको मैले आमा।
म त हिजो त खानै खाइनँ,
त्यो नितुङको पनि खाइदिनु चिसो चिसो भएछ र नखाएको।
अगाएकै थिएन, मागेर खानु नि।
लाग्यो त कहाँ त्यत्रो भात खानु।
दिप दाइले होटलमा आफ्नो पनि भात खाएको, मेरो पनि खाएको, अझै थपेर पनि खाएको, अझै निदुङको खाउँ कि अरे, अगाएकै रहेनछ।
राम्रो हाम्रो कान्छाहरूसँग पोहोर म काठमाडौँ गएको थिएँ नि त्यो आँखाको उसको लागि, त्यति बेला त्यो घुर्मीको त्यो ठुलो होटलमा भात खाएको। भात थप्नु नल्याइकन खाइसकेको खाइसकेको गर्छ, यति यति भात लिएर थपिदिन्छ, फेरि खाइसक्यो, फेरि लास्टमा त आरीमै भात लिएर उभिरहेको छु त्यहाँ हाँस उठेर म त।
हिजो त सुरुमा कति धेरै धेरै पसाइदिएको है, म त खाइनँ।
त्यही त बटुकोले यति पिटिक्क एकै गाँसमा खाइसक्ने, अनि फेरि भात माग्छ, लिएर पिटिक्क थपिदिन्छ, फेरि पुगी नसकी फेरि भात खाइसकेको हुन्छ, फेरि माग्छ, हाँस उठेर म त।
दाइ घरमा भन्दा होटलमा धेर खानुहुन्छ क्या। हिजोको त भात तरकारी न मिठो थिएन है।
कसै कसैलाई गाडीमा मिठो हुन्छ नि त, गाडीमा
हिजो पापाले कति धेरै खानु भयो मम्मी त्यो जयराममा।
हामी भात खाएको घुर्मी चाहिँ हो क्या, जयराम होइन।
होइन, जयराम पनि घुर्मी पनि होइन,
अनि के हो
हर्कपुरमा खानुभएको रहेछ,
हर्कापुर।
त्यो?
घुर्मीदेखि वारिपट्टि त्यता मिठो पाउँदैन, पारिपट्टि चाहिँ मिठो हुन्छ।
त्यो त सुनकोसी रहेछ नि त, दुधकोसी होइन रहेछ।
सुनकोसी
कति ढिलो चाहिँ ल्याएको हिजोको ड्राइभरले, 12:30मा त्यहाँ पुऱ्याएको।
म त त्यो घुर्मी भनेर सुन दुधकोसी भनेर कहीँ हुनु नहुनु नरहेछ नि।
सुतिहाल्नु नि के खिच्नुभयो?
खिचेन, सुन्नु थिएन तर खिच्नै पाएन मैले। म बसेकोपट्टि,
म त त्यहाँ पछि त भात खाएपछि सुतिहालेँ।
म पसेको त त्यो भयो क्या,
के भन्नु
अर्को भित्तापट्टि पऱ्यो, छेउपट्टि पऱ्यो ऊ अनि खिच्नै पाएन।
त्यो त्यताको तल तल कोसी छेउछेउ हेर्दा कति गर्मी हुन्छ नि घुर्मीतिर राम्रो राम्रो।
ओहो,
बेसरी। हिजो त होइन, अस्ति चाहिँ साह्रै गर्मी भएको थियो, अस्तिचोटि आउँदा।